धनगढी महानगरपालिका 14 फुलबारी एचगाउँका पुष्पराज भण्डारीले व्यावसायिक केला खेती गर्दै आउनु भएको छ। उहाँले भण्डारी बहुउद्देश्यीय कृषि फारम दर्ता गरी विगत 6 वर्षदेखि व्यवसाय गर्दै आउनु भएको छ। 16 वर्षको कलिलै उमेरमा वैदेशिक रोजगारीका लागि मलेसिया जानुभएका भण्डारी 20 वर्षसम्म वैदेशिक रोजगारी गरी घर फर्किएपछि केला खेतीमा लाग्नु भएको हो। उहाँले कोरोना महामारी फैलिएपछि भएको लकडाउनकै बीचमा व्यवसाय सुरु गर्नु भएको हो। वैदेशिकबाट फर्केपछि फुर्सदमा घर बसिरहेको थिए। त्यति बेला नेपाल सहित सारा विश्व नै कोभिड-19 को महामारीमा थियो। उक्त समयमा बजारमा अर्को व्यापार सुरु गर्ने अवस्था थिएन, भण्डारीले भन्नुभयो। गाउँमा केही व्यक्तिले केला खेती व्यवसाय गरेका थिए। त्यो देखेर मैले पनि अब केला खेती नै गर्नुपर्छ भन्ने व्यवसाय सुरु गरेको हुँ। उहाँले आफ्नो 1 बिघा जमिनमा केला खेती गर्नु भएको छ। त्यसबाट वार्षिक रु 15 लाख बराबरको केलाको कारोबार हुने र रु 10 लाख जति फाइदा हुने गरेको भण्डारीले सुनाउनुभयो। उहाँले उत्पादित केला बिक्रीका लागि धनगढी र नजिकैको स्थानीय बजारमा बिक्री गर्ने गरेको बताउनुभयो। कृषक भण्डारीको परिवारमा आमा, श्रीमती, छोरा छोरी गरी 5 जना छन्। उहाँले परिवारको लालन पालन, छोराछोरीको शिक्षा दीक्षा लगायत सम्पूर्ण खर्च सोही व्यवसायबाट धान्दै आउनु भएको छ। हिजो आज धेरै जसो व्यक्तिहरू कामका लागि विदेश पलायन भइरहेका बेला भण्डारी भने विदेशको मोह त्यागेर आफ्नै ठाउँ र परिवारसँग बसेर व्यवसाय गर्नु भएको छ। गर्न जान्यो भने आफ्नै देशमा पनि केही हुन्छ भन्ने उदाहरण दिइरहेको छु। 5 जना परिवारको खर्च यसबाटै टलेको छ, उहाँले भन्नुभयो। सबैभन्दा ठुलो कुरा आफ्नो देशमा घर, परिवार, समाज र साथीभाइसँग बसेर रमाउन र कमाउन पाएको छु। यो नै खुसीको कुरा हो। भण्डारीको बसोबास क्षेत्र 18 वडा नम्बर 14 मा हिजो आज 10 जना जति कृषकले केला खेती गरिरहेका छन्। यसको विकास र विस्तारका लागि सरकारले अनुदानका साथै समयमै मल, खाद र बिउ बिजन सहुलियत मूल्यमा उपलब्ध गराइदिए धेरै सहज हुने उहाँको भनाइ छ। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।